Guys, welcome to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यता भक्तपुरदेखि रामेछापसम्मको यात्रा हुनेछ। भिडियो धेरै लामो हुने भएका कारणले चाहिँ नि हामी बाटो कस्तो छ तपाईँहरूलाई देखाउनेछु। बाटो यता विराटनगर चाहिँ बनेको छैन अरे, यता भकुन्डो बेसी हुँदै जानुपर्छ भन्ने कुरा सुनेको थिएँ होइन। तेमाल हुँदै तेमालको बाटो कस्तो रहेछ त भनेर तपाईँहरूलाई देखाउने छु। म यता के अहिले बतासे डाँडा भन्नेमा छु। बतासे डाँडादेखि तपाईँलाई बाटो देखाउनेछु कस्तो रहेछ हेरौँ होइन। यो बाटो गयो भने हामीलाई रामेछाप पुग्नलाई के भन्छ, छोटो बाटो पर्छ कि लङ बाटो पर्छ, म तपाईँहरूलाई देखाउने छु। भिडियो हेर्दै गर्नुहोला है त। बतासे डाँडा अहिले चाहिँ हामी बतासे डाँडामा आएर इन्तजार गरेर बसिरहेको छौँ।
घाउ चोट लाग्न सक्छ, त्यही भएर मासु चबाउने दाँत, हड्डी चबाउने दाँत चाहिँ झर्न सक्छ होइन। त्यही भएको कारणले चाहिँ यस्तोतिर त बिस्तारो लानुपर्छ गाइस। जुत्ता चाहिँ सब भिज्ने हो क्या हो? पानी आएको छैन, पुरा पानी आइरहेको छ केटा। के के भयो मन पर्नेहरू। यताबाट गइन्छ माथि होइन, जङ्गल छ बाटो, बाटो यो छ। म त बिग्रिएको पुरा छैन, अब पुरा गएकै छैन क्या, नेपालमा यता गएकै छैन क्या, नेपालमा बाटै छैन, बाटै छैन क्या नेपालमा। पहिला भन्दा पनि बाटो भर्खर तर सबै भरिएर चाहिँ नि माथि आएपछि यो गाउँले हिँड्नु नआउने जस्तो भयो यो बाटो मात्रै होइन। हिजो बस आयो भने उताबाट आयो, यताबाट आयो भने तपाईँको मात्रै हुन्छ होइन, कि नछिर्ने हुन्छ यो बाइकहरूलाई पनि अलिकति छिर्नै पर्छ क्या। यस्तो गर्नु जिन्दगी गाह्रो छ, बर्दिया 1 किलोमिटर भनेर लेखा है। अलिकति यो अस्ति सिधा 50 50 किलोमिटर आएन, फर्क्यो यहाँ ठ्याक्क भरिएको भरिरहेको छ, भरिएको अवस्थामा चाहिँ म क्लोन हुन्न होइन। गाह्रो छ जिन्दगी, जिन्दगी गाह्रो छ केटा हो, जिन्दगी गाह्रो छ। यो पानी परेर हो क्या यो कति अस्ति 12 गते पहिरो गयो नि त, यता 11-12 गते ठुलो पानी परेको थियो, 11-12 गतेतिर होला त्यो पर्छ चाहिँ पहिरो गएको छ नि त। अब यहाँबाट हल्का नपुगेर पुगेको भनेको तर यताबाट चाहिँ गाडीहरू चाहिँ खासै छैन है केटा हो, फेरि गाडीहरू छैन। अहिले एउटा दुइटा हिँडिरहेको छ। मैले लगभग 3-4 किलोमिटर हिँडिसकेँ म, गाडी नै भेटाएको छैन। यस्तो छ अहिले बाटो। अब यस्तोमा कुदायो भने त नि फेरि आम्मै नि लै लै म त कुदेरै बस्छु भने जस्तो हुन्छ। यता चाहिँ पहाडहरू चाहिँ पुरा आइरहेको रहेछ होइन। यस्तो पानी नै पानी, पानी सब ठाउँ। नेपालमा जलस्रोतको अब प्रथम देश होला जस्तो छ होइन। जन्मको त प्रथम थियो, अहिले जलस्रोतको प्रथम होला, जताततै पानी नै पानी, जताततै। बाटो यस्तो छ है केटा, बाटो चाहिँ यस्तो छ होइन। बाटो यस्तो छ, बाटो ढिलो भएको छ, ढिलो भएको छैन जस्तो लाग्छ। कुद्नु पर्ने गाह्रो छ मलाई। ल भर्खर एउटा बस भेट्यो, एउटा गाडी यस्तो भेट्यो कि भर्खरै, गाडी नै छैन क्या, बाटो सानो भएर कि कस्तो गाडी नै छैन, गाडी नै छैन क्या केटा हो, गाडी नै छैन, बाटो सानो भएर हो कि। ए यो बिपी राजमार्ग त बनेकै छैन जस्तो, यता त्यताबाट त बाटो, त्यताबाट त हामी जान्न होला होइन। यता तेमाल हुँदै तेमालतिरको बाटो खतरा छ अरे भन्ने सुनेको थिएँ मैले। अब माथितिरबाट लगाएको छ नि त, के हो यो, माथितिरबाट हो कि तल कस्तो हो यो, माथितिर जाने बाटो हो कि के हो? गाह्रो छ मलाई। नेपालमा अब जलस्रोतको पहिलो धनी देशै हुन्छ कि जस्तो छ नेपाल। पानी नै पानी छ जताततै होइन, जता हेऱ्यो पानी, जता हेऱ्यो पानी। पानी।
गति जीवनको क्षति भन्छन्। अब 22-23 मा कुदाउनु पर्ला होइन। हुने चोकबाट जाने भन्थ्यो, अब थाहा छैन फेरि बाटो कता कता हो। 6 किलोमिटर 7 किलोमिटर त हो। एक मिनटमा 1 किलोमिटर पुग्यो। गाह्रो छ मलाई राम्री जति अर्को तरुनी मन पर्ने तरुनी कसरी हुन्छ मलाई, कसरी हुन्छ मलाई, राम्री जति अरूलाई गाह्रो छ मलाई। कहाँबाट आयो यस्तो हिलोहरू? ल रोडै रोड बगेर आयो कि यताबाट पर पर ओइ गाह्रो छ मलाई। भत्किएको छ सबै, भत्किएको छ सबै। बीपी राजमार्गको हालत यस्तो छ होइन, पुरा भत्किरहेको छ, पुरा भत्किरहेको छ, भत्किरहेको छ पुरा होइन। के भन्ने खै, के भनौँ र खै, ढोकाटी जानेलाई के भनौँ र खै। कुदाउन त मजा आउने हो नि। देखिस् हैस बर्दिवास 145 किलोमिटर। बिस्तारै जान्छु म त, कुदाउँदा नि कुदाउँदिनँ, बिस्तारो जाने हो। आफ्नै तालमा हिँड्ने। खोटाङ हलेसी स्टप खाना सेट तथा खाजा घर हलेसी, खोटाङ हलेसी। गाह्रो छ मलाई है, हामी जति अरूलाई गाह्रो छ मलाई। यस्तो टिपिदिन्छ कि बाटो त पुरा बिग्रेको छ। बन्द छ भन्थ्यो, हुन्छ रहेछ नि, बन्द त रहेछ नि। हामी पनि आउँदैछौँ कि दर्शक हामी पनि आउँदैछौँ। काठमाडौँ ठाउँ सिँगै भयो। रन्का भन्नु बिस्तारै बिस्तारै हिँड बाबु भने यहाँ त रन्का बुझे रन्का भन्ने, यहाँ त बिस्तारो बाबु बिस्तारो भन्नुपर्ने हो। आइपुग्नु लाग्यो, त। आइपुग्नु लाग्यो फाइनल्ली केटा।
केटा हो होइन, धेरै कुदाउन नसके हो कि मैले फर्स्ट टाइम आएको कस्तो कुदाउनु मैले कुदाउन सकिरहेको छैन। किन हो केटा हो, किन हो, किन हो मैले कुदाउन नसके किन हो बताइदिनु आजको दिनमा। सावधान, दुर्घटनाग्रस्त क्षेत्र अरे। सावधान भने त बिस्तारै जानु पऱ्यो नि त, क्या र मान्नु पऱ्यो, आफ्नै लागि हो होइन, आफ्नै लागि हो, अब मान्नु त पऱ्यो के अरे। भगवान्ले जाने चाहिँ तेमाल भन्थ्यो हो। तीव्र गति जीवनको क्षेत्र। मान्छेले जस्तो टायर लान्छ, हामी त सक्दैनौँ, म त सक्दिनँ, बिस्तारै हिँड्छु बरु, म त यसरी कुदाउन पनि सक्दिनँ, बिस्तारै हिँड्छु म। कसरी हुन्छ होला। यहाँ चाहिँ अलिकति ठुलो रहेछ बाटो। बिबी हाइवेको बाटो सानो हो क्या, लास्टै सानो जस्तो लाग्यो मलाई। लास्टै सानो हो नि बिबी हाइवेको बाटो। त्यो यता के हो, के हो र यो, के भइरहेछ? बिबी हाइवेको बाटो लास्टै सानो हो केटा हो। भइरहेछ। फर्स्टमा मैले 90 स्पिड दबाएको छ है केटा हो, फर्स्टमा। अब तेमाल भन्थ्यो, बिस्तारै जानुपर्छ अब यताबाट त। कतातिर बस्ने त अब? जोगबाट भन्थ्यो, अब यताबाट त होला र कि कतातिर हो बाटो पनि देखाएको छैन बा। यतैतिर बस्नुपर्छ केटा, यतै बस भाइ, थाहा छैन बाटो। बिजै बिच छ भन्नुभएको थियो एउटा दाइले, यत्रो बिच होइन। बाटो त
अर्कै बाटो भने क्या एउटाले।
गाडीहरू आएछ।
पिच भन्छ, यता यता घुम्छ नि। बाटो डेन्जर छ है केटा हो, बाटो डेन्जर छ। कुदाहरूले त मारी कुदाएर लग्यो। यहाँ देखेको
फाइनली पिच आइयो।
यी यात्रा यहीसँग हो।
कता आला आला
यस्तो बाटो छ यार, बाफ्रे तेमालबाट यही एउटा भन्छ बाटो त लास्टै बिग्रियो। बाटो थाहा छैन यता बाटो पिच पिच बाटो पिच छ, यस्तो कति छ बाटो।
पहिला पिच अरे त बिग्रियो नि अस्तिको बाटो, अस्तिको त्यो पानी बेला राम्रो छैन, बेग हातले चलाउँछ
डर लाग्छ क्या तँलाई?
मुना अनि यस्तो बाटोमा
गाह्रो बाटो यस्तो छ, बस आएको छन्। अफरोड है बाटो, अफरोड पुरै।
गाउँतिर आउनु पऱ्यो भने यो भिडियो हेर्दै आउनु होला।
रामेछाप जाने बाटो चाहिँ हो केटा हो। बाटो यस्तो छ,
बाटो एकदम पिच चकाचक।
पिच पिच
ओ पिच बाटो, ओ पिच बाटो, आइया
अय्यो म
पिच बाटो। ओहो म झर
के लाग्यो?
जान्छ र पिच बाटो, पिच बाटो, पिच बाटो, यस्तै हो पिच डाँडा सबै पिच। त्यो दाइले कति भन्नुपर्छ यार, बरु पिच भनिदिएर हेर या भिडी बनाइदिया। अरे
बाटो त
ओ यो मान्छे पनि त्यतै भएर आएको, हामी त्यो तलतिर जाने मान्छे हामी पनि त्यतै बादल होला जस्तै।
को त्यति भइरहेको छ।
अँ बिहान त भयो
अफरोड हो केटा, अफरोड पुरै अफरोड
पिच बाटो पक्का पक्का आज। ओहो नि लै बादल पनि पिच बनाएको थियो, अस्ति खनेर पिच बनायो होला।
पुरा। एक नम्बर हो, दुई नम्बर हान्छ छैन।
दुई नम्बर जाने बाटो ल अनि यस्तो बाटोमा दुई नम्बर गयो भने त अनि बिग्रिहाल्यो।
झन् त लट्टु लडेको।
तैँले पनि खुट्टा देखिस्, मैले पनि खुट्टै देखेको छु।
बाइक हेर त,
के
यतापट्टि हेर्न, अघि लडापट्टि हेर्न, धुलै धुलो भयो कि हिलो हिलो भयो कि।
के छ
देखिस्, हेऱ्यो
हिलो नभने के हुन्छ र?
भयो।
त्यो साह्रै हिलो भयो झन् जहाँपट्टि के थियो त्यहाँ त्यो भाषा थियो होइन, त्यहीँपट्टि ढलेर मर्दो रहेछ है खुट्टा त।
अनि
त्यो 150 र 220 त पुरा छ टाप कहाँ पुग्यो यो?
कहाँ भयो?
पेट फालियो। म त सक्दिनँ यार, यस्तो बाटोमा सक्दिनँ म कुदाउनु।
ल गाउँ पुग्नु पऱ्यो।
बाटो पुरै अफरोड छ, के भन्छ।
म त बसको लगानी गरेर
धुलो पनि भयो यार यो दाइले। गुरुजी म जानुपर्ने यार, मलाई पनि जानु देऊ, जानु तिमी आइदेऊ,
म त
कतै देऊ।
जोगाउँदै हिँडिरहेको छु ल।
बाटो अफरोड हो यार पुरै। त्यसो भयो यार, यसलाई कहाँ
जान्छ।
कहाँ दिन्छ। बारे बारे के गर्छ रे?
खेल्नु पर्ने भएछ अरे।
बाटो पिच छ,
ल कहाँ छ पिच?
बाटो पुरै पिच।
बाटो त पिच त पिचै रहेछ ल। कस्तो यार, भन न मलाई छिट्टै झार्दै।
बाटै देखेको नि,
यार
तपेर आएको बाटो यसो हुँदै।
अहिले आउने गाडी पनि त्यही उठिन्छ है मलाई।
एक मोबाइल झर्नु लागेछ, बाटो अफरोड छ। बाटो यस्तो छ है गाइज, तेमालको बाटो पुरै कच्ची रहेछ होइन। अब विकल्प छैन त्यही पनि। ल ल कहाँ बाटो यस्तो पुरै कच्ची हो। अब उता मैले बाटै हेरेको छ, त्यता जानुपर्ने हो कि हो।
होइन क्या यार, तलबाट बाटो छ त। गाइस यस्तो छ ठाउँ होइन, उता बिबी आयो बिग्रेपछि यताबाट आएको बाटो त डेन्जर क्या डेन्जर। पुरै उकालो फेरि आयो, कस्तो गर्ने भइसक्यो मलाई त। बाटो त्यस्तो छ, नमरे हो। हामी पुग्नु त्यो डाँडातिर हो खासमा कुसमा चल्छ माघ पुसमा। अब त्यो पुल तर बाटो छैन जस्तो। सक्दिनँ, हाम्रो क्षमतै छैन के कुदाउन। म त जाने बिस्तारै जान्छु। कुदाउनुहोस् कुदाउनुहोस्, होइन के म पनि आउँदैछु। ओइ कहाँ हो यो बाटो फेरि? आम्मा ए यहीँ रहेछ। म त्यो माथि बाटो यस्तो छ गाइस। आम्मा फर्स्ट टाइम गाउँ आएको बाइक लिएर। गाउँको बाटोमा मैले खासै बाइक चलाएको थिएन। परिआएपछि के गर्नु, परेपछि के गर्नु, पिजायो क्या यार, पिजाइँदैन यार, हात दुखेर मर्न लागिसक्यो भने, हात खुट्टा दुखेर माकुरी।
भनेपछि
अलिकति पिजाएर हुन्छ, म त बिस्तारै जाने हो यार। अलिकति कुदाउन पिजा छ यार, अलिकति कुदाउन माकुरी। उतै गयो त यार सबै।
बाटो भयो त।
तेरी मेरी लभ स्टोरी बताऊ।
बोक्सी लाग्यो। सोल बोकेर आएको छ? कहाँ गएको थियो त्यहाँ? कसो काँटे हेर नि। यस्तो मान्छे के भयो? हावा छैन क्या टायरमा? गाइस, नयाँ जुत्ता, नयाँ जुत्ता लगायो नि त होइन। बाटो पनि लौडो जस्तो यार, लौडा जस्तो बाटो। अब बसेर बसेर अघि पुल आइसक्यौँ हामी चाहिँ। सुनकोसी पुल आइपुग्यौँ। लम्बाइ कति रहेछ? 210। मान्छे चिन्न नसक्ने भइरहेको छ, हामी चिन्न नसक्ने भइरहेको छ, भइरहेको छ मान्छे। यसमा चाहिँ के के भन्छ? मेरो 1600 उड्यो, पानीमै गयो, पानीमै गयो तेरो 1600। तर सेतो लाएर आयो भए त ठिक हुन्थ्यो कि, नौलो बस्यो। मेरो जुत्ता नयाँ छ यहाँ। म त भरे आइपुग्यो नि अझ। फाइनल केटा हो, दसैँ मान्न गाउँ आइपुगिसक्यो होइन। बाटो त बाँदर हिँड्ने बाटो हो होइन। आमामा, दुईचोटि लड्यो नि, दुईचोटि जाममा लगाएर हेत्तेरिका। बाटोको हालत हेत्तेरी। मरिन्छ हौ, मरिन्छ, मरिन्छ केटा हो, मरिन्छ। हिजो आइपुग्यो हो खासमा। हिजो यहाँ थकाइ लागेर यस्तो भइरहेको थियो, त्यही भएर चाहिँ नि हिजो भिडियो बनाउनु पाएन होइन। यो भिडियो अब चाहिँ नि दसैँपछि हुन्छ, यहाँ नेट खास चल्दैन होइन, दसैँपछि नै हो भिडियो।
पोस्ट गर्ने चाहिँ पोस्ट हुन्छ दसैँपछि।